ओके, आजको क्लासमा हामी कोनिक सेक्सन च्याप्टरको सर्कलको 8.1 एक्सर्साइजको क्वेसन नम्बर 6को ए, क्वेसन नम्बर 6को ए बी सी डी त्यहाँ चारवटा क्वेसनहरू छन्। यो भिडियोमा चाहिँ हामी ए बी र सी गर्दैछौँ। यी क्वेसनहरू असाध्यै इम्पोर्टेन्ट छन्। प्रायः जसो यसले चाहिँ कुनै सर्कल र लाइनको सम्बन्ध हो, सर्कल र लाइनको रिलेसनसिप, टेन्जेन्ट भयो भने कस्तो रिलेसन आउँछ, कन्डिसन आउँछ, नर्मल भयो भने कस्तो कन्डिसन आउँछ भन्ने किसिमको रिलेसनसिप यसमा हामी पाउँछौँ है। यस्तो क्वेसन इक्जाममा हरेक वर्ष सोधिरहेको हामी देख्छौँ। यसमा फर्स्ट क्वेसन के छ भने, फर्स्ट क्वेसनमा छ find the condition that the line px plus qy is equal to r is tangent to the circle x square plus y square is equal to a square छ। यसरी एउटा लाइन र एउटा सर्कल दिएछ र टेन्जेन्ट छ भने पनि जहिले पनि लाउने कन्डिसन भनेको चाहिँ हामीले त्यो सर्कलको सेन्टरबाट त्यो लाइनमा ड्रप गरेको पर्पेन्डिकुलर चाहिँ लाइनमा ड्रप गरेको पर्पेन्डिकुलर सधैँ रेडियससँग सेम हुन्छ भन्ने कन्डिसन लाउने हो। Perpendicular distance from the center to the given line is always equal to radius of the circle. यो कन्डिसन हामी युज गर्छौँ है। जहिले पनि सर्कलको सेन्टरबाट त्यो लाइनमा ड्र गरेको पर्पेन्डिकुलर डिस्टेन्स त्यो रेडियससँग सेम हुने एउटा यो कन्डिसन हो। यसले जे कन्डिसन दिन्छ रिक्वायर्ड कन्डिसन त्यही हुन्छ। सरी, अब हामीलाई यहाँ गिभन इक्वेसन छ। Given equation is x square plus y square is equal to a square. यसको सेन्टर जहिले पनि कति हुन्छ? सेन्टर हुन्छ ओरिजिन 0, 0। सेन्टर हुन्छ 0, 0, किनभने यो त स्ट्यान्डर्ड फर्म हो। स्ट्यान्डर्ड फर्ममा के हुन्छ? सेन्टर ओरिजिन हुन्छ र रेडियस यसको छ त अहिले हामीसँग ए छ। अब यो लाइन यो सर्कलमा टेन्जेन्ट छ भने सेन्टरबाट यसमा ड्र गरेको पिडी भनेको के हुन्छ? आर. पिडी भनेको पर्पेन्डिकुलर डिस्टेन्स भनेको रेडियस हुन्छ है। त्यो हामी यहाँ लेख्छौँ, we know that in this situation perpendicular distance from center 0, 0 on px plus qy minus r is equal to 0 is always equal to the radius of the circle. अब हामीले यही कुरा, यही फर्मुला हामी युज गर्छौँ। आर भनेको मसँग के छ? ए छ, is equal to यो भनेको plus minus ax1 plus by1 plus c by under root a square plus b square हो। अब यसमा हाम्रो चाहिँ यो भनेको हाम्रो x1 y1 हो, अनि इक्वेसन छ यो चाहिँ px plus qy minus r is equal to 0 चाहिँ हाम्रो इक्वेसन छ हो। भनेपछि यसमा प्लस माइनस ए को ठाउँमा के राख्नु पऱ्यो? पी राख्नु पऱ्यो। ए को ठाउँमा पी, कहाँबाट? ओरिजिनबाट। x1 त ओरिजिन छ, 0 छ, 0 0 छ। त्यस्तै बी भनेको के छ? क्यू छ इन्टु 0, अनि सी भनेको ठाउँमा के छ? माइनस are छ, minus r by under root p square plus q square. अब अर्को पेजमा जाउँ। हामीलाई यहाँ लेफ्ट ह्यान्ड साइडको चाहिँ ए छ र राइट ह्यान्ड साइडमा plus minus 0 plus 0 minus AR, यो त के हुन्छ? यो त माइनस are हुन्छ by under root p square plus q square यो हाम्रो आउँछ। अब यसलाई a is equal to minus plus r by under root p square plus q square. अब यसलाई के लेख्न सकिन्छ भन्दाखेरि therefore r is equal to यो क्रस मल्टिप्लाई गऱ्यो भने प्लस माइनस लेख्छौँ, a times to under p square plus q square चाहिँ हाम्रो के हो? रिक्वायर्ड कन्डिसन हो है त। यो हाम्रो रिक्वायर्ड कन्डिसन हो। यो क्वेसनको रिक्वायर्ड कन्डिसन यति रहेछ है, यो रहेछ रिक्वायर्ड कन्डिसन। ल, क्वेसन के थियो?
Px plus Qy equal to r यदि टेन्जेन्ट हो भने त्यो सर्कलमा कस्तो कन्डिसन हुन्छ भनेपछि अलिक निकालेको कन्डिसन के छ, यस्तो कन्डिसन हुन्छ है। के कन्सेप्ट युज गऱ्यौँ, यदि लाइन टेन्जेन्ट हो भने सेन्टरबाट त्यो लाइनमा ड्रप गरेको पर्पेन्डिकुलर नै के त्यसको के हुन्छ त, पर्पेन्डिकुलर त्यसको रेडियससँग सेम हुन्छ। सधैँ यही कन्डिसन युज गर्ने है। कक्षा 12 को म्याथमेटिक्समा धेरै जस्तो कुराहरू यही कन्डिसनबाट प्रुभ हुन्छ। अब सेकेन्ड क्वेसनमा जाउँ। Deduce the condition that the line Lx plus My plus n equal to 0 is tangent to the circle this भनेको x square plus y square plus 2gx plus 2fy plus c equal to 0 सँग के त यो टेन्जेन्ट भनेको छ। लाइन र टेन्जेन्ट कुरा आउने बित्तिकै हामी कन्डिसन त्यही युज गर्छौँ है। कन्डिसन त्यही युज गर्ने। कन्डिसन के थियो हाम्रो, सेन्टरबाट त्यो लाइनमा ड्रप गरेको पर्पेन्डिकुलर जहिले पनि के त रेडियससँग बराबर हुन्छ। यसको सेन्टरबाट यो लाइनमा ड्रप गरेको पर्पेन्डिकुलर सधैँ के हुन्छ, रेडियससँग सेम हुन्छ। पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ यसको रेडियससँग सेम हुन्छ। अब हेर यो क्वेसनमा के छ भन्दाखेरि यो त x square plus y square plus 2gx plus 2fy plus c equal 0 छ। हाम्रो इक्वेसन छ टेन्जेन्टको चाहिँ Lx plus My plus n equal to 0 चाहिँ टेन्जेन्टको इक्वेसन छ। अब यो सर्कलको हामीलाई थाहा छ कि we know that यो सर्कलको सेन्टर हुन्छ कति, सेन्टर जहिले पनि के हुन्छ माइनस जी माइनस एफ हुन्छ र रेडियस हुन्छ under root g square plus f square minus c हुन्छ। भनेपछि रेडियस हुँदो रहेछ root under g square plus f square minus c, center हुन्छ माइनस जी माइनस एफ। अब माइनस जी माइनस एफबाट यो लाइनमा ड्रप गरेको पर्पेन्डिकुलर रेडियससँग के हुन्छ, सेम हुन्छ। यही कन्डिसनबाट अब हामी काम गर्छौँ है त। त्यसपछि अब हामी we know that, हामीलाई थाहा छ कि रेडियस भनेको पर्पेन्डिकुलर डिस्टेन्स फ्रम के त center minus g minus f on के त लाइन एलएक्स प्लस MY के छ line plus n is equal to 0सँग यो के हुन्छ सेम हुन्छ। रेडियस मसँग कति under root f square plus g square minus c छ। त्यो चाहिँ हाम्रो plus minus ax one plus by one plus c by under root a square plus b square हुन्छ। अब यसमा हाम्रो यो भनेको एक्स वान why one हो, यो लाइन भनेको चाहिँ ax plus by plus c equal to 0 हो। अब यो हामी फर्मुला यहाँ युज गर्न गइरहेको छौँ है त। प्लस माइनस ए को ठाउँमा के राख्नु पायो L into minus g plus m into minus f plus c भन्ने ठाउँमा एन राखौँ बाई रुट अन्डर ए भन्ने ठाउँमा के छ एल छ, एल स्क्वायर प्लस के भयो एम स्क्वायर भयो। रुट अन्डर हामीसँग के छ square plus g square minus c छ। अब यसलाई के गर्ने त स्क्वायरिङ बोथ साइड गरिदिने है त। स्क्वायरिङ बोथ साइड गऱ्यो भने यो त स्क्वायर हुन्छ, f square plus g square minus c बन्न जान्छ। स्क्वायर गरेपछि प्लस माइनस हट्छ अनि यो पनि रुट हट्छ, यसलाई यतापट्टि लिएर जाउँ, यसलाई लेफ्टमा लिएर जाउँ, L square plus m square भयो is equal to यसको होल स्क्वायर हुन्छ n minus lg plus m sorry minus एमएफको whole square हुन्छ। This is the condition for tangency, यही कन्डिसन हुन्छ है त। यो हाम्रो रिक्वायर्ड कन्डिसन भयो है। अब तेस्रो क्वेसनमा जाउँ है त। तेस्रो क्वेसनमा के छ, it is the condition that the line Lx plus My plus n equal to 0 is normal to circle this. Normal भन्ने बित्तिकै हामीलाई के थाहा छ त, कुनै पनि सर्कलमा त्यो सर्कलको नर्मल जहिले पनि सेन्टर भएर पास गर्छ। यही कन्डिसन युज जहिले पनि यो टेन्जेन्ट हो र यो नर्मल हो भने normal always passes through the center of the circle है। यो हाम्रो टेन्जेन्ट छ, यो नर्मल छ, यो पोइन्ट अफ कन्ट्याक्ट हो भने यो त नर्मल भयो, नर्मल जहिले पनि सेन्टर भएर पास गर्छ। त्यसपछि अब मैले हामीलाई अहिले के दिएको छ, लाइन नर्मल दिएको छ, Lx plus My plus n is equal to 0 दिएको छ। यो नर्मल केबाट पास गर्छ, यसको सेन्टर कति छ त माइनस जी माइनस एफ भएर पास हुन्छ। भनेपछि यहाँ लेख्नु पर्यो, यसलाई इक्वेसन 1 मान्यो भने We have यसको सेन्टर हुन्छ माइनस जी माइनस एफ, यसको के हुन्छ? सेन्टर हुन्छ, यसको सेन्टर हुन्छ। भनेपछि हामी के भन्छौँ भने we know that, हामीलाई के थाहा छ कि normal always passes through the center of circle. उसो भए यो लाइन यो माइनस जी माइनस एफ पास भएपछि मैले एक्सको ठाउँमा माइनस जी राख्न सक्छु, वाइको ठाउँमा माइनस एफ राख्न सक्छु। सो कति भयो त? L into minus G plus M into minus F plus N is equal to 0। यसलाई थोरै मोडिफाई गरौँ। एन is equal to कति भयो त? LG plus MF is the required condition हो। यो हाम्रो रिक्वायर्ड कन्डिसन हो। यदि एउटा यो लाइन चाहिँ नर्मल छ भने यो कन्डिसन हुँदो रहेछ। जहिले पनि के त नर्मल चाहिँ सेन्टर भएर पास हुन्छ। अब म 6 को क्वेसन नम्बर डी चाहिँ अलिकति त्यसमा अलिकति थ्योरी लामै हुन्छ, त्यस कारणले म अर्को भिडियोमा क्वेसन नम्बर 6 को डी राख्नेछु।